आज हजुर पनि उता पाइप तान्न हिँड्नु लाग्नुभयो कि कसो हो? आज कतिजना अध्यक्षज्यूहरू चाहिँ आज जाने तयारीमा हुनुहुन्छ हजुर?
अहिले हामी 13 र 14 चाहिँ सँगै आएको हो होइन।
हजुर।
4को आइसक्नु भयो भन्ने सुनेको छु। अब 6को पनि आउने कुरा छ। उहाँको अलिकति काम कार्यव्यस्तताले गर्दाखेरि अलिकति ढिलो हुन्छ भन्नुभएको छ। अब बिस्तारै बिस्तारै जोडिने क्रम छ।
अब जे होस् अध्यक्षज्यूहरू पनि कोकाहाको भिरतिर होइन जोडिनु हुने भयो सबैजना, कस्तो?
हजुर हजुर। होइन, अब हामी भिरपाखामा जन्मेको मान्छे, भिरपाखामा हुर्केको मान्छे होइन। अब पहिले पनि म त सेउती खोलाको जुन छ भालु खोला भनौँ न, त्यसमा चाहिँ जोडिएको थिएँ।
हजुर।
अहिले चाहिँ अलिकति मेरो समय अनुकूल नमिलेर अब आफ्नो घरायसी कामहरू पनि हुन्छ। अब शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि पहिले पहिले जोडिन खोज्दा पनि जोडिएन। अब आजदेखि चाहिँ कन्टिन्यू जोडिने भन्ने कुरो छ।
किन पहिले चाहिँ जोडिन अलिक गाह्रो भयो हजुरहरूलाई चाहिँ, के भयो त्यस्तो?
होइन, अलिकति शारीरिक अस्वस्थताको कारण पनि थियो, आफ्नो पारिवारिक समस्याहरू पनि हुन्छन् होइन, ती कारणले गर्दाखेरि पनि भयो र विविध कारणले गर्दाखेरि जोडे। अब त्यतिखेर जोडे पहिले चाहिँ नभए सेउती खोलामा त तपाईँलाई भालु खोलामा त लगभग म कन्टिन्यू नै जान्थेँ, त्यहाँ दिनै पछि जान्थेँ। अब आफ्नै एरियाको पनि भएको हुनाले अब अहिले चाहिँ अब यो कोखा चाहिँ अलिकति टाढा पनि भयो, होइन, टाढा पनि भयो, त्यसले गर्दाखेरि पनि अलिकति अनुकूल मिलाएको छैन।
हजुर।
अब लगभग हरेक शनिबार चाहिँ हामी जाने भन्ने खालको कुराहरू छ। अब छुट्टी भएको बेला पनि जाउँ भन्ने खालको कुराहरू पनि हामी सरसल्लाह गरिरहेको छौँ।
जब छुट्टीको दिन पनि तपाईँहरू र शनिबार हरेक शनिबार जाने निर्णय गर्नुभयो अब?
हजुर हजुर, हामी सरसल्लाह केही अध्यक्षहरूको हाम्रो सल्लाह भइरहेछ, सबैजनासँग त भएको छैन होइन।
हजुर।
फेरि सबैजनालाई भन्नु पनि हामीलाई अप्ठ्यारो, किनभने सबैजना चाहिँ कस्तो भने उहाँहरूले पनि बुझ्ने कुराहरू थियो होइन। अब हामी चाहिँ दुई चारजना अध्यक्ष चाहिँ अब बिस्तारै बिस्तारै सधैँ यो कन्टिन्यू लिनुपर्छ भन्ने नै भनाइ छ।
जब 4को तपाईँ 14को हुनुभयो, हाम्रो उहाँ अध्यक्ष पनि हुनुहुन्छ 13को, अनि अर्को कतिको भन्नुभयो?
13 6को।
6को वडा। तपाईँहरू आज 3-4वटा वडा अध्यक्षहरू कोका जानुहुन्छ। ल हस्, अध्यक्षज्यू उतै हामी कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
यता अध्यक्षज्यू नमस्ते। हजुर, हजुर त अस्ति पनि जानुभयो नि, कस्तो भयो त्यो अनुभव, कस्तो पाउनुभयो हजुर?
नमस्कार। गएँ, एकदम रमाइलो भयो। त्यहाँ चाहिँ तपाईँको मलाई चाहिँ अनुभव कस्तो भयो भने फाइदा हुने रहेछ।
हजुर।
ल नमस्कार है हजुर।
दुई चारवटा फाइदा के हो भने जसलाई चाहिँ निन्द्रा लाग्दैन, जसलाई खाना रुच्दैन, जसको जिउ दुख्छ, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ दबाई हुने रहेछ।
हजुर।
खाना पनि रुच्ने, निन्द्रा पनि लाग्ने, सबै थोक दिनभरि पाइप तानेर आउनुपर्ने छ, बेलुका सबै थोक ठिक हुने रहेछ। अनुभव चाहिँ त्यहाँ मैले बटुलेर आएँ। र सबैभन्दा ठुलो कुरो भने त्यहाँको पानी यहाँ आयो भने धराने जनताले आधीले पिउन पाउँछ।
जस्तै अध्यक्षज्यू तपाईँ आज दोस्रो पटक होला होइन, हाम्रो 14को अध्यक्षज्यूले भन्नुभयो हामी हरेक शनिबार जानेछौँ, तपाईँको चाहिँ के छ निर्णय? अब
होइन, त्यही हो। अध्यक्षज्यूहरूसित सहकार्य मैले नै आफै गर्दैछु। त्यसले गर्दाखेरि आज 14 पनि आउनुभएको छ, 4 पनि आउँदै हुनुहुन्छ, 6को पनि आउनुहुन्छ र अरू सबै साथीहरूसित सहकार्य गरेर अगाडि बढ्छ।
अरू अध्यक्षज्यूहरूलाई पनि जोड्ने कोसिस तपाईँहरूको रहनेछ कि रहने छैन?
होइन, जोडिनुपर्छ। अब यो कुरामा जोडिनुपर्छ, जोड्ने होइन, जोडिनुपर्छ। धराने जनतालाई पिउने पानीको लागि चाहिँ जुन अभियान सुरु भएको छ, यो अभियानमा सबैले जोडिनुपर्छ,
सबै वडा अध्यक्षज्यूहरू चाहिँ यो पानीमा लाग्नुपर्छ भन्नु।
सबैले, सबै लाग्नुपर्छ।
हस्, thank you. हामी उता पनि कुराकानी गर्छौँ।
सबै साथीहरूलाई घिस्याएर हकात गरेको 5:30 बजी जम्मा हो भनेको थियो, अलि ढिलो भयो।
ए उहाँहरू सबै तपाईँको साथी?
सबै मेरो साथीहरू कीर्तन मण्डली हौँ हामी,
ए
25-30 जना छौँ कीर्तन मण्डलीको, आज अलिक कम छौँ यहाँ।
खुसी लाग्यो तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना पनि।
ल हजुरहरूलाई पनि शुभकामना। ल
भनेपछि आज बाजेलाई पनि पाइप तान्न जोस आयो।
गयो बोक्छ, तान्ने बोक्ने जे कति हो, हामी पनि गरौँ न त।
कति युवाले मात्रै गर्ने, हामीले पनि कति
हिजो गर्नु सकेन भने आज त गरौँ, अब अलिकति केही समय छ, अझै समय छ।
हो अझै छ नि, किनभने हामीले गऱ्यो भने कमसेकम हाम्रो पिँढी छोरा नातिहरूले सिक्छन्, उहाँहरूको लागि
छोरा नातिहरूले सिक्छन् नि, बाबुबाजे जुन बाटो हिँड्छ त्यही बाटो हिँड्न खोज्छन् नि त।
हो,
कसैले केही गर्न भन्दा केही पनि गर्दैन।
हामी नै चुप लागेर बस्छ भन्दा उनीहरू पनि चुप लागेर बस्छ।
चुप लाग्यो सबै।
बाबाहरूलाई
अझ हाम्रो आमा झन् बढी बुढी, मेरो भाउजू
ए तपाईँको भाउजू हुनुहुन्छ,
ए नमस्ते नमस्ते
अझै झन्।
आज भाउजूलाई पनि आज जाँगर चल्यो पाइप
नमस्ते।
जा पाए त ल
तान्नलाई होइन?
देवर भाउजू तान्ने आज पाइप।
हामी त तान्छ नि त।
यस तपाईँले अरू बेला कहिले पाउनु भएको थियो यस्तो मेयरले काम गरेको कहिले देख्नु भएको थिएन?
त्यही नपाएर त बर्बाद छ त, त्यही भएर त आज झन् रहरमा आएको छ त, झन् रहरमा छ मेरो। अस्ति नै जानु मन थियो, अलिकति हाम्रो समस्या परिवर्तन हुँदैन। ल
तपाईँहरू पाइप तान्नु जानुहुन्छ कहाँबाट आउनुभयो तपाईँहरू?
यस पहिलेदेखि यस्तो जनप्रतिनिधि आएको भए हामी साथ दिन्थ्यौँ होइन।
जहिले पनि दिन्थेँ म, के गर्नु त्यो हुँदै नभएपछि के गर्नु?
होइन, एउटै टोली हो नि। कति नम्बर वार्ड? कुनै तपाईँको संस्थाबाट अथवा के हो?
हामीले त्यो अलिकति पाठै सिकेको थिएन पहिलेको।
हजुर,
त्यही त भन्दा अनि हामीले गर्दै गरेर छटान्ते सिक्छ मान्छे त सिक्नु पऱ्यो नि यसरी।
तर सर यो देवर भन्दा भाउजू तगडा देखिन्छ हुन्छ नि हो?
भाउजू अझै तगडा, तर भाउजू निकै 6-7 4-5 वर्ष अझै देखिन्छ भाउजू,
पहिला पनि जानुभएको थियो कि पहिलोचोटि?
ए हो।
पहिलोचोटि त्यसमा
तगडा हुन
तगडा हुन्छ अहिलेसम्म तगडा।
पुग्नुभएको छ नि यहाँनिर। ल, आज रमाइलो हुने।
हस्, धन्यवाद।
ल हजुर, ल
अझ माथि भेट्नुपर्छ हामी।
माथि।
मात्रै राखौँ है, यो बाइकहरू यतापट्टि नराखौँ। जाम खुलाउनको लागि हामी केही बेर पछाडि एउटा फाइनल चाहिने ब्रिफिङ लिन्छौँ, त्यस पछाडि जान्छौँ है। सबैजना त्यही हो, आउनुहोस् है, यतै बस्नु, यसो यसै।
ल, जोर सखुवा हुर्के।
बाउसम्म यता छ
ओके, बाबु समूह धरान 16। ल, उहाँहरू आज पाइप तान्नु जानुहुन्छ नि।
पाइप तान्नु हजुर।
ल, उहाँहरू बाबुसम्म पनि आउनुभएको छ है यहाँनिर आज।
अलिकति बाउ समूहबाट चाहिँ अलिकति थोर बहुत चाहिँ यसो हामी चाहिँ नि श्रमदान पनि सहयोग पनि
ल, बाबु समूहले आज तागत देखाउने भयो, सहयोग पनि दिँदै हुन्छ।
हजुर। अलि चाहिँ आएर
ओके, ल, बाबु समूहले सहयोग पनि गर्नुभएको छ धरान 16।
धरान 16
पहिलोचोटि जाँदै हुनुहुन्छ तपाईँको चाहिँ तेस्रो व्यक्तिगत रूपमा त पहिला पनि जानुभएको थियो। तपाईँलाई म देखिरहेको कति हो कति तपाईँको जानुभएको थियो?
व्यक्तिगत रूपमा त गएकै हो कि यो चाहिँ हाम्रो समूहबाट चाहिँ सबैजना।
हजुर, समूहगत रूपमा बाबु समूहबाट आउनुभएको होइन?
हजुर हजुर,
ल, तपाईँहरू व्यक्तिगत रूपमा पनि जानुभएको थियो। व्यक्तिगत रूपमा जाँदा तपाईँहरूलाई कस्तो अनुभव भयो अलिकति सुनाइदिनुहोस्।
एकदम
मलाई चाहिँ धेरै राम्रो अनुभव भयो। धराने जनताले धेरै चाहिँ नि उहाँहरू चाहिँ नि सेकुवा सुक्दै थियो, अब सेकुवा मात्रै होइन फुलिने भयो जस्तो लाग्यो पानीले।
त्यहाँ गएर अरूभन्दा पनि
हजुर हजुर, भन्नुहोस् न, तपाईँले भन्दै हुनुहुन्छ।
अब चाहिँ
यहाँ सबैभन्दा कामको अनुभव चाहिँ नहुने के, सबैजना साथीभाइ उता आएर उही गर्छ, अर्कोले सिटी बजाउँछ, अर्कोले पाइप तानिरहेको छ, बडो मजा आनन्द आउने के, दिन गएको थाहा पनि नपाउने, अनि मजाले खाना पनि रुच्ने।
हजुर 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 हजुर
पोहोरको भन्दा पानी राम्रोसँगले यसपालि आइ पनि राखेको छ, हामीले किन्नु पनि परेको छैन।
हजुर हजुर, एकदम राम्रो।
यो चाहिँ हामी हर्क सरलाई मुरी मुरी धन्यवाद दिन्छौँ हामी,
हजुर, तपाईँहरूले पानी के अहिले पानी तपाईँहरूकोमा अवस्था कस्तो छ तपाईँहरूको घरतिर?
एकदम राम्रो छ।
हाम्रो चाहिँ खाल्टो यो पाखा पानी छ, त्यसमा चाहिँ अब आउँदो चाहिँ यहाँ माथि के अरे आफगाजी जो चाहिँ अहिले भर्खर ब्रिटिसबाट चाहिँ आयो, एकजना आएको थियो, त्यो चाहिँ हामीलाई चाहिँ नि अलिकति चाहिँ नि 40 mm को बाट चाहिँ लिएर त्यसमा
हजुर, हो
कतिजना 40जना
खाल्टो पाइयो, हामीले ढुक्कसँग चाहिँ।
40जना मान्छे छौँ।
नभए हाम्रो चाहिँ एक लोटी छ 500 600 खबर
हो कि आउने चाहिँ कतिजना हो?
हजुर।
त्यतिलाई चाहिँ आधी घन्टा दिँदै थियो, अहिले त 10 मिनट 10 मिनट दिँदैछ, त्यो पनि अलिअलि हुँदैछ।
35-38जना। ठिकै छ। अब यति उहाँहरूले हामीहरूलाई पोहोर भनिहाल्नु भयो होइन, अब ग्रुपिङ सबै हुन्छौँ।
तर अब हर्क सामानज्यूले चाहिँ माथिको पानी आफगाजी पानी चाहिँ आएपछि चाहिँ तपाईँको चाहिँ नि 40 mm अथवा
अनि त्यसपछि अनि एउटा कुरा हजुर यहाँ सुन्नुहोस् है, आमा समूह मात्रै भन्थ्यो कि धरानमा, बाउ समूह पनि भएर चाहिँ आमा समूहलाई च्यालेन्ज दिएको है।
40
फेरि
ल, के फेरि भन्नुहोस् त, के गर्नुभएको अरे?
आमा समूह मात्रै भन्थ्यो धरानमा होइन, बाउ समूह पनि निस्केर च्यालेन्ज दिएको है आमा समूहलाई।
हो, त्यो त हो। ओके, ल है, बाउसँग पनि निक्लिनु भएको छ अब चाहिँ यहाँनिर पाइप तान्नुको लागि, पाइप बोक्नुको लागि बाउसँग पनि हुनुहुन्छ।
होइन, हाम्रो थुप्रो छौँ, किन खोइ किन ढिलो गर्यो?
चार साल भयो।
4 साल भयो नि होइन, भयो नि 4 साल।
के के काम गर्नुहुन्छ त बाउ समूहले खासमा?
हामीहरूले गरेको कामहरू भनेको चाहिँ तपाईँको दुखै पिराइमा बाउ समूहले के कति हुन्छ आर्थिक सहयोगहरू होइन, त्यो गरि नै राखेका छौँ।
हजुर हजुर हजुर
कोरोनाले भेट्दा पनि तपाईँको
जस्तो कि अब त्यो समूहभित्रबाट जो कोही अब तलमाथि हुन्छ नि, मरिन्छ नि,
नगरपालिकामा हामीले अलिकति बोचक पनि दियौँ।
हजुर
उसलाई दुखै पिराइबाट उठाउने त्यो कामहरू गरिरहेको छौँ।
हजुर
अब को अब पीडित छन् त्यस्ताहरूलाई पनि गर्ने।
हजुर
अब कति सक्दो हुन्छ आज हामी यस हर्क सरलाई त नभन्नु, आफ्नै लागि हो होइन, यसो प्रदान गर्ने योजना चाहिँ छ हाम्रो।
हजुर हजुर। हस्, हुन्छ ल, धन्यवाद।
अध्यक्षज्यू आइपुग्नु साथीहरूले अब बाउ समूह फर्स्ट टाइम।